विद्यालयमा स्काउटिङ शिक्षा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई विद्यालय पोसाक वितरणको कार्यक्रम गर्न गइरहेका छौँ। यसको फर्म्याट चाहिँ मैले हजुरहरूलाई पहिला पनि भनेको थिएँ, केही कुराहरू जानकारी गराएको थिएँ। तीन तहको स्काउटको कार्यविधि हुन्छ, कार्य सङ्गठन हुन्छ, त्यसमा चाहिँ हामी स्थानीय तह अन्तर्गत पर्दछौँ र यो पथरी शनिश्चरी नगरपालिकामा कार्य समितिको प्रमुख म भए तापनि पथरी शनिश्चरी नगरपालिकाको स्काउटको प्रमुख चाहिँ नेपाल सरकारको ऐन अनुसार त्यसको उपप्रमुख, नगरपालिकाको उपप्रमुख चाहिँ प्रमुख स्काउट रहने व्यवस्था छ। त्यसो भएको हुँदा आज हामीले यो कार्यक्रम चाहिँ उहाँको अध्यक्षतामा गर्नुपर्ने हुन्छ। सोही कार्यक्रमको र सोही ऐन र त्यही फर्मेट अनुसार म यो आजको स्काउट पोसाक वितरण कार्यक्रमको अध्यक्षता गरिदिनु हुन पथरी शनिश्चरी नगरपालिका नेपाली स्काउट प्रमुख तथा पथरी शनिश्चरी नगरपालिकाको कार्यपालिका उपप्रमुख आदरणीय देवीमाया काफ्ले म्यामलाई हार्दिक अनुरोध गर्दछु। हामीसँग पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 5 का वडा सदस्य विनयराज तिमसेनाज्यूको उपस्थित छ। म उहाँलाई पनि यो कार्यक्रममा स्वागत सम्मान सहित अतिथि आसन ग्रहण गरिदिन यसै विद्यालयका प्रअ तथा सुँगाहाट स्काउट दलका अध्यक्ष आदरणीय चन्द्रराज राजवंशीज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। मैले विद्यालय व्यवस्थापन समितिका सदस्य फुलबहादुर बरुवाज्यूलाई पनि देखिरहेको छु, उहाँलाई पनि स्वागत सम्मान र सम्पूर्ण अभिभावकज्यूहरूलाई यथास्थानमा मैले थुप्रै अभिभावकज्यूहरू देखिरहेको छु, तपाईँहरूलाई स्वागत सम्मान सहित यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग पथरी शनिश्चरी नगरपालिका सूचना संयोजक सन्तोष राईज्यूको उपस्थिति छ, म उहाँलाई स्वागत सम्मान सहित त्यसै गरी यस विद्यालयमा अध्यापन गराइरहनुभएका सम्पूर्ण शिक्षक वर्गज्यू, उहाँहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यो विद्यालयले स्काउटिङ शिक्षालाई अगाडि बढाउनको लागि, त्यसको सहकार्य गर्नको लागि मलाई दुईजना कोअर्डिनेटरहरू दिनुभएको छ। म गुरु सर र हाम्रो सिर्जना म्यामलाई पनि यो कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। यो स्काउटिङ शिक्षाको स्काउटिङ क्लास मैले गराइरहँदाखेरि विद्यार्थीहरूलाई व्यवस्थापन गरिदिने र विद्यार्थीहरूका विभिन्न समस्याहरूलाई बुझिदिने काम गर्नुभएको छ। म सर र म्यामलाई हार्दिक धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कार्यक्रममा स्वागत गर्दै यथास्थानमा रहिदिनु हुन र स्वागत सम्मान गर्दै आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। म यो कार्यक्रममा संक्षिप्त रूपमा विद्यालयको तर्फबाट आफ्नो भनाइहरू राख्दै सम्पूर्ण अभिभावकज्यूहरूलाई कार्यक्रममा स्वागत गरिदिनु हुन, संक्षिप्त रूपमा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन म प्रभाव सदस्यलाई हार्दिक अनुरोध गर्दछु।
पछाडि सार्नु। धन्यवाद। यस पथरी शनिश्चरी नगरपालिकाका त्यसै गरी आजको यस स्काउट पोसाक वितरण कार्यक्रमका सभा अध्यक्षज्यू तथा हाम्रो यस पथरी शनिश्चरी नगरपालिका उपप्रमुख एवं स्काउट पथरीका अध्यक्षज्यू, त्यसै गरी 5 नम्बर वडाका वडा सदस्यज्यू विनय तिमसिनाज्यू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय अध्यक्षज्यू, त्यसै गरी हामीले आमन्त्रण गरेका अभिभावकज्यूहरू, त्यसै गरी पथरी शनिश्चरी नगरपालिकाका सूचना प्रमुखज्यू, विद्यालयका सहकर्मी साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट नमस्कार।
तुलाराम भाइ।
बस्ती सहेश्वरी नगरपालिकाको नियमित कार्यक्रम अनुसार एक आर्थिक वर्षमा दुईटा विद्यालयमा स्काउट गठन गरी त्यसलाई सञ्चालन र परिचालन गर्ने निर्देशिका अनुसार 5 नम्बर वडाको सुगाहाट मावि स्काउटमा छनौट गरिएको। सोही अनुसार 2022 साल पौष महिनादेखि यहाँनिर स्काउटको कार्यक्रम सञ्चालन गरिएको थियो र सातौँ आठौँ हप्ता कार्यक्रम सञ्चालन भइसके पश्चात आज यो पोसाक वितरण कार्यक्रम हुन गइरहेको छ। र यो स्काउट एक अन्तर्राष्ट्रिय संस्था हो जसले हरेक व्यक्तिलाई अनुशासित बनाउँदै स्वावलम्बन र सद्विचार, सद्भाव, सक्षम बनाउने एउटा संस्था हो जुन अन्तर्राष्ट्रिय स्तरमा समेत स्थापित छ। त्यसकारण यस संस्थामा हाम्रा 16 जना भाइहरू र 16 जना बहिनीहरू गरिकन जम्मा 32 जनाको ठुलो सेवा समूह, जसमा भाइ बहिनीहरू एकदम उत्सुकताका साथ एकदम उत्प्रेरित भएर सहभागी भएर स्काउटका सम्पूर्ण गतिविधिहरू सन्तोषजनक रूपमा पुरा गर्नुभएको छ र त्यसको फलस्वरूप आज पोसाक वितरण कार्यक्रम सम्म आइपुगेका छौँ हामी। र अब केही समयपछि सायद 2-3 महिनापछि दीक्षान्त कार्यक्रम हुनेछ र आज पनि मैले अभिभावकजीहरूलाई अनुरोध गर्दछु कि दीक्षान्त कार्यक्रममा पनि यसरी नै हाम्रो 2 दिनको आवासीय रहनेछ। दीक्षान्त कार्यक्रम विद्यालयमै त्यस समयमा पनि अभिभावकजीहरू विद्यार्थीहरूसँगै सहभागी भएर त्यहाँ गरिने हरेक क्रियाकलापहरूको सूक्ष्म अनुगमन निगरानी गरिदिएर सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गर्दछु। र समय पनि धेरै अगाडि गइसकेको छ। आजको यस कार्यक्रममा सम्पूर्णलाई पुनः स्वागतम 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 गर्दै मेरा दुई शब्द अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद। सुगाहाट मावि स्काउट दलका अध्यक्ष तथा यस विद्यालयका प्राज्यू, हामी संक्षिप्त रूपमा, हामी धेरै लामो कार्यक्रम गर्दैनौँ, अनि संक्षिप्त रूपमा हाम्रो बोल्ने कुरा र हामी दुईजना मात्रै वक्ताहरू हामीसँग हुनुहुन्छ। अब हामी प्रमुखज्यूको केही कुराहरू सुन्छौँ, त्यसपछि हाम्रो कार्यक्रम वितरण गरेर हामी तत्कालै समापन पनि गर्छौँ। हामी धेरै लामो कार्यक्रम गर्दैनौँ, हामीले अलरेडी केही समय बिताइसकेका छौँ ढिलो भएर। यहाँहरूलाई विधिवतै छ हामीले यो विद्यालयमा स्काउटको गतिविधि गरिएको र विभिन्न चरणमा हामीले दिने कुराहरू, सामग्रीहरू हामीले दिएको कुराहरू यहाँहरूलाई विदितै छ। म प्रमुखज्यूलाई निवेदन गर्न चाहन्छु, योभन्दा अगाडि हामीले यी विद्यार्थीहरूलाई आवश्यक जुत्ताहरू उपलब्ध गरिसकेका छौँ। आज हामी पोसाकहरू उपलब्ध गराउँदैछौँ र स्काउटमा लाग्ने सम्पूर्ण सामग्रीहरू उनीहरूले चाहिने उनीहरूका टोपी, बेल्टहरू पनि हामी उपलब्ध गराउँछौँ क्रमशः। ती सामग्रीहरू आउनलाई केही ढिलो भएको हुनाले आज मैले त्यो बेल्ट र टोपी चाहिँ यो ल्याइनँ। अर्को क्लासमा आउँदाखेरि यिनीहरूलाई त्यो बेल्ट टोपी पनि हामी उपलब्ध गराउँछौँ। र यस वडाका जनप्रतिनिधिहरूलाई पनि उपप्रमुखज्यूको उपस्थितिमा आग्रह गर्न चाहन्छु, यहाँ भइरहेका गतिविधिहरू यो स्थानीय सरकारका गतिविधि हुन्। म एउटा त्यो कार्यक्रमलाई ठाउँमा पुर्याउने एउटा माध्यम मात्र हुँ। मसँग त्यस्ता कुनै पनि व्यक्तिगत योजनाहरू र व्यक्तिगत स्रोतहरू छैनन्। सम्पूर्ण स्थानीय सरकारका स्रोत र त्यसका नीतिलाई मात्रै कार्यान्वयन गर्ने मेरो काम हो। र यहाँहरूले बेला बेलामा आएर यी कुराहरूको चाहिँ अनुगमन निरीक्षण र पर्यावरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै अब प्रमुख सहित आफ्नो अध्यक्षताको मन्तव्य राखिदिनु हुन म यस पत्रीसञ्चय नगरपालिकाका उपप्रमुख तथा प्रमुख स्काउटलाई अनुरोध गर्छु र उहाँको मन्तव्यपछि यो वितरण र कार्यक्रम सँगै समापन हुने पनि यहाँहरूलाई जानकारी दिनु। नानी हल्ला नगर ल एकछिन,
ए गुरु सर, माइक
धन्यवाद। कार्यक्रम सञ्चालक यस विद्यालयका प्रमुख शिक्षकज्यूहरू, शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू र व्यवस्थापन समिति अध्यक्ष त अब आज
माइक दिनु न।
ए खान्छ।
सदस्यज्यूहरू हुनुहुन्छ,
कस्तो हार्छ त, सिधै एन्टी पर्दो रहेछ त।
लगायत अलि हल्ला नगरौँ, अलिकति अहिले त होइन, यो आचार संहिता चल्नुपर्छ, अहिले होस् न भनेर भन्दाखेरि पनि सम्पूर्णमा हाम्रो सूचना संयोजकज्यू
अलि हल्ला नगरौँ ल।
ए बहिनी हो, भाइ नबोल्नु।
लगायत यहाँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी भनेको भोलिको देशको कर्णधार, भोलि देश थाम्ने भनेर हामी अगाडिदेखि पनि विद्यार्थी हो सबै कुरा भन्थ्यौँ, शिक्षक हो सबै कुरा भनेर अलि अगाडिदेखि पनि हामी व्यवस्थापन समितिमा रहँदा पनि त्यसरी अलिकति अगाडिदेखि हामी त्यसरी विद्यार्थी हो सबै कुरा भनेर लागेको। अनि त्यसले गर्दा अहिले हामीले यो स्काउट भन्ने चाहिँ मलाई सुरुमा त हामी आइकन एक वर्ष पछाडि नै होला गठन गरेको, र उहाँ चाहिँ नगर स्तरको, उहाँ चाहिँ स्काउट नगर स्तरको प्रमुख हो। अनि त्यसले गर्दाखेरि उहाँ आइकन चाहिँ अलिकति यो कार्यक्रमको गतिविधि मैले पनि हेर्दाखेरि एकदमै राम्रो। हिजोको हामीले अनुशासन यो चाहिँ हो है भनेर भनिरहँदाखेरि त्यो ठ्याक्कै अहिले चाहिँ यो स्काउटभित्र मैले पाएर यति खुसी पनि लागेन र सबै ठाउँ त म भ्याएको पनि छुइनँ, हाम्रो चाहिँ अलिकति काम पनि अलिक धेरै हुँदो रहेछ, त्यसले पनि भ्याएको पनि छैन। त्यसले गर्दाखेरि हामीलाई यसले चाहिँ उहाँ आइकन, उहाँ चाहिँ यहाँ नगर स्तरको स्काउट प्रमुख भएर आइकन कामहरू राम्रो भएको छ। त्यसले गर्दाखेरि उहाँ लगायत सम्पूर्ण अध्यक्षज्यूहरू, वडाध्यक्षज्यूहरू, सदस्यज्यूहरू, अभिभावकज्यूहरू र व्यवस्थापन समितिका सदस्यज्यूहरू र पत्रकारज्यूहरू लगायत विद्यार्थी, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म स्वागत अभिवादन राख्दै एकदमै अनुशासित भएर अनुशासनै हो सबैभन्दा भनेर मैले त्यहाँ अनुशासन भेटिरहेको छु। उहाँ आइकन धेरै काम पनि भएछ, हामी एकदम खुसी पनि छौँ, किनकि अगाडि हामी के गरेनौँ, हामीले उहाँ आइसकेपछि र उहाँ एकदमै लगनशील भएर लाग्नु भएको छ। मैले मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि, नगरकै तर्फबाट चाहिँ उहाँलाई मुरी मुरी धन्यवाद भन्नुपर्छ, किनकि एकदमै लाग्नु भएको छ। यो कार्यक्रम चाहिँ अनुशासनमा हामी रहन सकेनौँ भनेदेखि यो विद्यार्थी भनेको त अनुशासित भोलि गएर चाहिँ सबैलाई विद्यार्थीहरू दिन फिर्छ भन्छन्, साँच्चैको हो कि त भनेर हामीले एउटा गीत गाउँथ्यौँ एक जमानामा पनि विद्यार्थी, अब पनि हो। अनुशासन चाहिँ यो भित्र हामीले छोडिसकेका रहेछौँ। यो स्काउटभित्र चाहिँ कम्तीमा पनि हामीलाई त्यहाँ अनुशासित बनाउने रहेछ। यो टिम भनेको काँचो माटो हो, कम्तीमा पनि गुरु वर्गहरूलाई पनि एकदमै मान्नुपर्छ, घरका अभिभावकज्यूहरूलाई पनि एकदमै मान्नुपर्छ, शिक्षिकाज्यूहरूलाई पनि एकदमै मान्नुपर्छ। उहाँहरूले हिँडाएको बाटो र उहाँहरूले दिएको शिक्षामा हामी एकदमै लाग्नुपर्छ। हामी पनि व्यवस्थापन समितिमा रहँदाखेरि हामी पनि अलिकति अनुशासित बनाउँछौँ भनेर हामी अगाडि लागेका थियौँ। कति सफल भयौँ, कति हुन सकेनौँ। र यो काँचो माटोलाई चाहिँ हाम्रो दायित्व अभिभावकज्यूहरूको पनि हो। अभिभावकज्यूहरूको पनि आमाको चाहिँ विशेष गरी म 20 वर्ष अगाडि यही बोल्थेँ, अहिले पनि आएर यही बोल्न चाहिँ किन परेको छ भन्दा अहिलेको गतिविधि हेर्दाखेरि विद्यार्थी त्यो बाटो छोडेर, लाइन छोडेर कहीँ लाग्ने होइन। जसरी स्काउटले दिएको छ, शिक्षा दिएको छ, हो त्यो शिक्षा अनुसार हिँड्नुपर्छ र अरू पछाडिको भाइ बहिनीहरूलाई पनि विद्यार्थीलाई पनि हिँडाउनुपर्छ। र सबैभन्दा गुरु भनेर चाहिँ पछि पनि मेरो गुरु भनेर एकजना विद्यार्थीले भन्नुहुन्थ्यो, म राम्रै बोल्छु भन्ने लागेको तर मलाई पढाउनु पढ्नु आउनु छ, म त बोल्नै सकिनँ दिदी भन्नुहुन्थ्यो। त्यति सम्मान दिएर उहाँहरूलाई पनि 10 4को भनेको चाहिँ अभिभावकज्यूहरूले त्यहाँ पठाउनुहुन्छ, 10 4को भनेको चाहिँ शिक्षकज्यूहरूले शिक्षिकाज्यूहरूले चाहिँ कता के हो भनेर साह्रै ध्यान राख्नुपर्छ भनेर म सबै विद्यालयमा जाँदाखेरि तपाईँहरू हो है, बिहान बेलुका मात्रै अभिभावकज्यूहरू भनेको चाहिँ तपाईँहरू चाहिँ हो है 10 4को टिम अभिभावक। र केही शिक्षकहरू जाँदाखेरि।
कति रोएर बिदा गर्दै गरेको हुन्छ। हामीलाई पनि त्यो हेर्दाखेरि चाहिँ सबै ठाउँमा त्यस्तो हुँदैन, त्यो बन्नुपर्छ। प्रज्यू लगायत सहायक प्रज्यू, शिक्षकज्यूहरू लगायत शिक्षिकाज्यूहरू एकदमै अनुशासित भएर त्यसरी गर्नुपर्ने हुन्छ। काहीँ म त्यतातिर भनेको सुन्दै थिएँ, म त्यो त्यहाँ पसिरहेको थिएँ, एउटा शिक्षकले त्यसरी बोल्ने होइन भनेर म त्यहाँ पसिरहेको थिएँ, तर उहाँ घरैभित्र लुक्नुभयो, म खोज्दै गएको, किनकि यी विद्यार्थी त यहाँहरूलाई सुम्पिएको छ नि त, अभिभावकज्यूहरूले त यस्तो बनाउनुपर्छ भनेर। अहिले यति अनुशासित बनाउनलाई यो स्काउट भन्ने आज म यति खुसी छु। यो विषयमा विद्यालयमा कार्यक्रम गरिन्छ, हामी सबैमा चाहिँ पुग्न अलिकति भ्याउँदैनौँ, हाम्रो पनि के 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 केले गर्दा पनि पैसा आउने भनेको समय आइपुग्न सक्ने अवस्था हुँदैन। हामीले मुद्दा मामिला के के हेर्नु पनि परेकोले गर्दाखेरि त्यति धेरै हुँदैन र पनि हामीसँग उहाँहरू रहेर गर्नुभएको छ अनुशासित भएर। भोलिका दिनमा चाहिँ भोलि तपाईँहरू हो नि त सबै गर्ने त, भोलिको देशको कर्णधार भनेपछि तपाईँहरू यहाँ स्थानीय तहको मेयर, उपमेयर, सांसदहरू बन्ने त यो हो नि त, विद्यार्थीको हो नि त। त्यसले गर्दाखेरि एकदमै अनुशासित भएर लाग्नु होला। भएका समस्याका विषयमा यहाँ केही छ भनेदेखि भन्नु पनि पर्छ। एकजना कन्काईको विद्यार्थीले भन्दै हुनुहुन्छ, 6 कि 7 गोले हाम्रो सरले गुट्का खानुभयो, गुट्का खानुभयो, गुट्का खानुभयो भनिरहेको हाम्रो त्यहाँको मेयर कन्काईको राजेन्द्र पोखरेल चाहिँ हाँसिराख्नु भएको मैले हेरिरहेको छु। त्यो हिम्मत पनि गर्नुपर्छ। हामी पनि विद्यालयमा बसेका छौँ, कमी कमजोरी भएको चाहिँ प्रज्यूलाई शिक्षकज्यूहरूलाई राखेर कुरा पनि गरेका छौँ। मैले उहाँ प्रज्यूलाई पनि भने विद्यार्थीहरू आएनन् भन्दा हामी अनुगमन आउँदाखेरि अनि कहाँ गए त सर, एउटा ठुलो तस्करी बसेको छ है भन्ने पनि सूचना आइरहेको छ, अनि कहाँ गए त, तपाईँले कसरी खोज्नु भएन त, तपाईँको दायित्व होइन भन्दा ए हुन्छ प्रज्यू भन्नुभयो, हो हामीले पनि खोजिनौँ, अब गर्छौँ भन्दा भन्नुभयो। र सरहरूले भनेको सबै कुरा अनि अहिले एउटा विद्यार्थीको बिचमा आएको छ एउटा त्यो एउटा दुर्व्यसनी भन्ने, त्यो अब लागु औषध के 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 अहिले यति हामी यति नियन्त्रण गर्छौँ भनेर हिँडिराखेका छौँ। हामी टेसु साहेब लिएर चाहिँ 9:30 बजीसम्म हामी माथि थियौँ। अहिले पनि ताउका लागिरहेका छन् कतिवटा फार्मेसीमा, खोलेको पनि छैन, भागाले भाग भएको स्थिति छ। यो बाटोमा हिँड्नु भएन, जिन्दगी सकिन्छ। जिन्दगी आफ्नो मात्र होइन, जिन्दगी आफ्नो मात्र होइन, सबै परिवारको सकिन्छ, गाउँ समाजको सकिन्छ। राम्रो बन्नुपर्छ। कम्तीमा पनि विद्यार्थीलाई पनि हामीले यो चाहिँ अनुशासित राम्रो भनेर कम्तीमा सम्मान गर्न पाऊँ हामीले पनि। अहिले त के के छ, अब नगरपालिकाबाट पनि के के कार्यक्रम छ, अहिले स्काउटले यसरी गर्दैछ। त्यतिखेर पहिले हाम्रा बच्चाहरू पढाउँथ्यौँ कति राम्रो कार्यक्रम थिएन। अनि अब अलिकति शिक्षा, नैतिक शिक्षा पनि अब विद्यालयहरूबाट सरहरूले नैतिक शिक्षा हराएर मलाई मास्टरले पनि सम्मान गर्नुपर्ने, यो शब्द कहाँ बोल्नुपर्ने, त्यो पनि हराइरहेछ। अलिकति थोरै चाहिँ त्यो पनि राखेर दिनुपर्छ होला शिक्षा दिँदा भरेकै आउँछ नाम।
खै के भन्छ थोरै ल।
कति विद्यालयमा रुँदै हिँडेको विद्यार्थीलाई अँगालो हालेर बसेको देखिन्छ। त्यो स्तरमा यहाँका प्र लगायत सहायक प्र, शिक्षकज्यू, शिक्षिकाज्यूहरू, व्यवस्थापन समितिमा रहने व्यवस्थापनका केही साथीहरू, अहिले म सुन्छु साना मान्छेलाई नमस्कार गर्नु हुँदैन भनेको सुन्छु। हामी विद्यालयमा जाँदाखेरि एक कक्षाका, त्यतिखेर त अब नीति पनि थोरै थिए, एक कक्षालाई हामी गएर हामीले सिकाउनुपर्छ भने नानी बाबु नमस्कार भन्दै हामी पस्थ्यौँ कक्षामा। त्यसरी जाँदाखेरि पनि अब अहिले चाहिँ नमस्कार सानालाई गर्दा सानो हुन्छ अरे भन्ने पनि छ। हाम्रो मानवता हिँड्दैछ, हामीसँग मानवता छैन। कम्तीमा पनि नमस्कार भन्नु हुँदैन र नमस्कार भनेको यो हातै अर्काले लाने होइन, हामीसँग रहन्छ। संस्कारी बनाउनलाई त त्यो हो तरिका। अनि एउटा कुरा लुकिराखेको छ, यहाँ अभिभावकज्यूहरू हुनुहुन्छ, आमा हुनुहुन्थ्यो विशेष गरी। मैले 20 वर्ष अगाडि हामी आमा खराब है भन्ने भन्थ्यौँ। किन खराब भन्दा हामी माया धेर गर्छौँ नि त, माया गर्ने ठाउँमा माया गर्नु पर्यो, नगर्ने ठाउँमा के हो भनेर यो सूचना अलिकति गर्नुपर्ने हुन्छ। सबै ठाउँ त भन्नुपर्ने ठाउँ हुँदैन है, भन्नुपर्ने केही ठाउँमा चाहिँ भन्नुपर्ने हुन्छ। अहिले के भोगिरहेका छ हामीले भन्दा म एक्लै सुधार्छु होला, मेरो यसरी बिग्रिँदैछ, बाटो छोडिरहेको छु, बाटोमा हिँडिरहेछ। अब यो अहिले छ नि त ऊ लागु औषधको तस्करी, उहाँदेखिका कुवाडीदेखिका पक्रेर यहाँ इलाकामा राखेको छ, त्यहाँबाट त्यो मालसहित भेटेकालाई कारबाही गरेर पठाएको छ, अरूलाई अभिभावकलाई जिम्मा लगाएर छोडेको छ। त्यस्तो यदि भेट्नु भएको छ अभिभावक मध्येबाट पनि आमाहरूले भेट्नुभएको छ भनेदेखि समय अहिले के छ भन्दाखेरि प्रायः हद भइसकेपछि अनि त्यहाँबाट अहिले सक्दिनँ भनेर आत्महत्या आमाहरूले गर्छ।
गर्ने चाहिँ यो आइरहेछ। यसमा चाहिँ अलिकति हामी सचेत आमा भयौँ भने हाम्रो परिवार सकिन्छ, त्यो नानीले के खाएर कहाँ गयो। म अलि अगाडि पनि गर्थेँ, त्यो अहिलेको जस्तो त थिएन त्यो के खायो त नानीले, तँ यहाँ उभि अनि मतिर हेरेर सास फेर भनेर पनि म उपास गाउँका छोराछोरीलाई पनि त्यसो गर्ने गरेको थियो। अहिले पनि हामी अभिभावक हौँ, सबैभन्दा दुःख लाग्दो चाहिँ यो हाम्रो समाज के गरी सपार्नु भनेर त मैले लेसी साहब आउँदाखेरि हाम्रो कानुन मन्त्री यहाँ लीला बल्लभ उद्घाटन गर्न आउँदाखेरि प्रहरी चौकी उद्घाटन गर्न सोमबार म यहाँ कामरमा आउँदा मैले भनेको छु त्यहाँ हामी आमाले धेरै माया गर्दाखेरि बिग्रिन्छौँ, अनि पुलिस प्रशासन आए यिनीहरूले गरिदिन्छन् भन्यौँ भने उहाँहरू त हामीले सकार्यौँ। हिजो म सबै इलाकादेखि लिएर यो सबै प्रहरी चौकी हिँडेँ, तपाईँहरूलाई अलिकति सुरक्षा दह्रो बनाउनु पर्यो, अलिकति कडा गर्नु पर्यो, सबै चोरी चकारी बढिरहेछ। म एउटा सुन्दै थिएँ, यही मोबाइलमा एउटा सुन्दै थिएँ, सब सकियो घरमा, आमाले लुकाइदिएको छ, उसले विजेत गर्ला यसले विजेत गर्ला भनेर सबै सकिएपछि अब सबै सकियो, अब म के गरौँ पैसा देऊ भन्न आमालाई भन्न आउँदाखेरि अब यो घरमा केही छैन, सबै सकियो, अब मलाई मार अनि मेरो मासु बेचेर अनि त्यहाँबाट खा भनेपछि त्यतिखेर आयो अरे न्याउरी मारे पछि त भनेर चाहिँ लास्टमा बुद्धि आएर के गर्नु त, समयमै सचेत हुनुपर्ने हुन्छ। अनि आमाहरूले चाहिँ कसलाई भन्दा हुन्छ गोप्य तरिकाले पनि। अहिले त्यस्ता पीडा हामीले भोगिरहेछौँ कि हामी त अभिभावक हौँ, आमा हौँ, अब नगरपालिकाको जिम्मेवारी छ, कसले के गर्दैछ भनेर विद्यालयमा हिँड्दाखेरि पनि त्यसरी हामीले हेरेका छौँ। र यहाँहरूले पनि नलुकाइदिनु होला, यस्तो छ भनेर सूचना गर्नु होला, कति भित्र राख्ने हो, कति बाहिर ल्याउने हो, कति आफन्तमा लाने हो, होइन? सबै ठाउँ चाहिँ भन्ने ठाउँ पनि हुँदैन अरे, सबै कहाँमा मलमपट्टि सबै कहाँ हुँदैन अरे, नुन खोर्सानी सबै कहाँ हुन्छ अरे, नुन खोर्सानी लाउन पछि पर्दैन। हाम्रो समाज भनेको अब कतातिर जाँदैछ भन्ने विषयमा हामी बसेर छलफल गऱ्यौँ, डिसी साहेब, मेयरज्यूहरू, सबै वडा अध्यक्षज्यूहरू बसेर। अनि त्यस्तो खालको अवस्था छ, दिनको दैनिक लगेको छ, कहाँ राखिदिनु, राख्ने ठाउँ छैन। त्यसले गर्दाखेरि हामी आमा चाहिँ बिग्रियो भनेदेखि आमाको छोरो, सप्रियो भने बाउको छोरो भन्ने पहिलेदेखि थियो। अब यो अहिले पनि छ कि हामी आमा सचेत हुनुपर्छ, कहाँ लाँदा हुन्छ, राति लाँदा हुन्छ कि लुकाउँदा हुन्छ कि, हामीले लुकाएर राखिदिएका छौँ। साथीहरूको पीडा भइरहेको छ, लुकाएर राखिराखेको अवस्था छ। यहाँहरूले चाहिँ छ्याङ्गा आएर सरहरूसँग बसेर के छ यिनीहरू कहाँ जान्छन् भनेर यो गतिविधिमा चाहिँ एकदमै नलाग्नु भन्न चाहिँ मलाई त्यो लागेको छ। अनि अभिभावकज्यूहरू पनि हुनुहुन्छ, यो दोहोरो हुँदाखेरि चाहिँ कम्तीमा समस्या भयो भने जस्तो यहाँ प्रज्यूहरूले, शिक्षक शिक्षिकाज्यूहरूले, व्यवस्थापन समिति बसेर चाहिँ यस्तो छ तपाईँको भनेर सुझाव पनि दिनुपर्छ। लुकाइदियो भनेदेखि चाहिँ त्यही न्याउरी मारी पछुतो भने जस्तो आमाले अन्तिममा यो लैजा खा भनेर भनेपछि बुद्धि पढाए सकिँदा गएको छ। भइसकेपछि हामीले चाहिँ अलिकति सचेत बनाउन, तर मलाई लाग्छ हामीले पहिले पहिलेको अनुशासन जस्तो अनुशासित बनाउने चाहिँ यो स्काउट रहेछ। धेरै धेरै धन्यवाद हाम्रो नगरको स्काउट प्रमुखज्यूलाई, अनि यहाँहरूलाई पनि सबैलाई धन्यवाद दिँदै हाम्रो पनि अलिकति समय पनि थोरै मात्र भएकोले गर्दाखेरि मैले अब यो पोसाक वितरण कार्यक्रम चाहिँ यहीँ अन्त्य गरेँ। हवस् त, धन्यवाद।
स्काउट प्रमुख तथा प्रशासनिक नगरपालिका प्रमुखज्यू, हामीसँग 5 नम्बर वडाका वडा सदस्य बहादुर मगरज्यूको उपस्थित छ। म कार्यक्रममा स्वागत सम्मानसहित उहाँलाई बसिदिनुको लागि अनुरोध गर्दछु। अब हामी पुस्तक यो हाम्रो पोसाक वितरणको कार्यक्रमतिर लाग्छौँ। हामीले औपचारिक कार्यक्रम सकिसकेका छौँ। अब हामी केही औपचारिक रूपमा हाम्रो प्रमुखज्यूको निकै कार्यव्यस्तता छ, त्यो भएको हुनाले हामी यो सिम्बोलिक रूपमा केही लुगाहरू हामी यहाँ वितरण गर्छौँ।
कस्तो मजाले डाइलग हानेको फ्लुएन्टली फोटोग्राफमा फेरि।
बाँकी रहेको कुराहरू हाम्रो प्रहरीज्यूसँग हामीले यो सबैको नाम लेखेर हामीले रेडी गरेको छ। म यहाँ भएका अभिभावकज्यूहरूलाई विद्यार्थीको नाम बोलाउँछु, अभिभावकज्यू पनि सँगै आइदिनु होला। हाम्रो जनप्रतिनिधिज्यूहरूले यो प्रहरसँगै बसेर यो हस्तान्तरण गरिदिनुहुन्छ अनि हामी यहाँबाट बिदा हुन्छौँ है त। टिका भण्डारी, टिका भण्डारी, टिका कोसँग आउनु भएको छ?
म्याम क्यामेरा लिनु न।
एक दुईवटा फोटो हाल्नु।
ए अगाडि यताबाट गयो त्यो ब्यानर आउँछ क्या,
यता चाहिँ आउनु,
यहाँ म आएँ ल।
यता।
राख जान्छ राख।
दिने उहाँहरू उता नानी यता
यता छिर्नु, यता।
यो बटन ए तिमीले नै बनाउनु थाल्यो।
बस फोटो आयो।
भयो
आयो आयो,
लाइट आएर फोटो कस्तो न कस्तो आउँछ।
मम्मी
एन्टी लाइट पऱ्यो।
सिधै
अर्को दिशामा घुम्न सकिँदैन।
मनमोहन ठाकुरको को हजुरबा आउनु भएको छ? जान्दिनँ उता। मनमोहन ठाकुर
तल गऱ्यो भने उस्तै हो।
एक दुई राख्नु न, मिलाएर राख्नु।
होइन, म जसको आउँछ त्यो।
हुन्छ।
रमला भण्डारी, रमला कोसँग?
अचम्म छ यार, के मिलाउनु हौ यसलाई?
मनमोहन यता आऊ, त्यो झोलाहरू खोल,
यो लोकेसनै यस्तै हो।
गाँठो मात्रै खोल ल, गाँठो चाहिँ खोल ल। अर्पणा चौधरी,
कुनै बेला आउँछ कुनै बेला जान्छ।
टच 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 गर्नु, व्हाइट आएको बेलामा झ्याप्प हानिहाल्ने।
अर्पणा भनेको को? सरुण बस्ने, सरुण कोसँग आएको छौ? सुनिल शर्मा, अघि भोट माग्नु हुँदै थियो, ऊ त होइन नि, कोसँग आएको छौ? अनुश्रेष्ठ, अनुषा, अनुषा,
यहाँ बस।
कुन खालको यार,
यहाँ नानी, यहाँ उभो न, यहाँ आउनु न।
समीर राजवंशी, समीर,
नाम तपाईँको? कुनै बेला आउँछ कुनै बेला
कस्तो राम्रो
समीर, समीर खोइ, समीर,
समीर
समीर खोइ, कोसँग आएको छौ?
यो कालो गरेपछि मात्र देखिरहेछ।
नाम आउने व्यक्ति आउने ल।
दिदी,
राज बरुवा कोसँग आयो? बोलो।
राजवर्ग हजुरबालाई बोलो।
गौरव, गौरव भनेको कोसँग आयो बाबु? बोलाउ। सबैको अनुहार हेर्दैछु क्या म, कोही आउनु भएको छ भनेर। जेनिस,
हजुरबालाई ल्याउन कान्छा।
जेनिसा,
होइन त्यो खड्का
जेनिसा,
ए ए
आशिका,
तपाईँको के
आशिका खत्री, आशिका खोइ, आशिका गुरुङ, रोहन, रोहन खोइ, रोहन,
हजुर?
पुनम कर्मकार, पुनम होइन, खोइ पुनम, पुनम कोसँग आयो?
वीरेन्द्र ऋषिदेव।
खोइ दिदी? कृतिका, कृतिका कि ज्योति,
ओहो राम ल अरू अभिभावक।
कृतिका कि ज्योति बोलाउ न।
ऋतिका, ऋतिकालाई यहाँ ल्याउन, यता आउन,
म हेर्ने क्या, तिमी जति लगाउँछौ कि तिम्रो बुवा आमा कतिको लगाउनुहुन्छ भनेर हेर्न आँटेको मैले।
यता फर्कन, यता यता फर्कन, यता फर्कन।
लजान छोरीसँग। युनिका, यो घरमा पनि यत्तिकै लगाउँछ? युनिका भन्जु, आकाश कोसँग आयो? रेणुका, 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 फोटो। मेनुका, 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 रामबिक कोसँग? रामबिक तिम्रो भाइ हो? खै बुवा? ए त्यस्तो खै अनि
अलि होला हौ।
अनि यो उसैको कुसुम खोइ कर्मकार, एउटा वृत्त एउटा कर्मकार। ए भाइलाई बोलाउ त्यसो भए, अघि तिमी आएको थियौ होइन। कुसुम,
भर्खर आउँदै हुनुहुन्छ हौ। रामको गार्जेन भर्खर आउँदै हुनुहुन्छ त। रामको आमा आउँदै हुनुहुन्छ।
समीक्षा, समीक्षा राजवंशी,
समीक्षा खोइ, समीक्षा हरायो।
सुजाता लाइनमा, सुजाता पनि आऊ, सुजाता पनि जाऊ, फेरि टिका सधैँ गर्ला। ल ल, सौरभ, सौरभ,
तपाईँ हजुरबालाई बोलाउनु,
ए ल,
हजुरबाले चिया ल।
दिदीलाई शिवा, शिवा, शिवा कोसँग आयो? खोइ सँगै आउने हो नि त। चन्दन, चन्दन खोइ?
चन्दन
नितेश, नितेश कोसँग?
अहिले गरौँ र यता गरौँ न बाहिर।
नितेश लाइनमा कोसँग? खोइ
अनि एकछिन
डिम्पल, के सिम्पल? स्काउटको युनिफर्ममा बेल्ट चाहिँदैन, के अरे टाई चाहिँदैन है, बिना टाई पर्दैन। स्काउटको युनिफर्म लगाएपछि पर्दैन। ल अहिले चाहिँ तिमीहरूको बेल्ट लगाएर आउनु कि बेल्ट आयो त्यहाँ ल्याइदिन्छ, आयो भने टी दिन्छ, अनि त्यही बेल्ट थियो है, बेल्ट बेग्लै। ल नपट्यौ, ओके। जुत्ता त अब केटाको लाउनु पर्ने हो,
देखिएन।
अब
फेरि टाउको।
ल।